दर्शकवृन्द, यिनै सन्तान जो चाहिँ अहिले आमाको काखमा बसिरहेका तीनजना बालकलाई हेर्नुहोस् त, यिनै बालक हुन् जो चाहिँ सुरेन्द्रको सन्तान। यिनै सन्तानको लागि सुख खोज्न 33 महिनासम्म मलेसियामा रहेका सुरेन्द्र अन्तत घर फर्किने क्रममा उनी घरै फर्किन नपाएर मृत अवस्थामा फेला परे। आज यति बेला हामी दैलेखबाट निकै दुःखद घटना लिएर आएका छौँ।
मार्यो। मार्दाखेरि अब ठिकै छ, माया छ, मार्दाखेरिमा अब पछि यसो छ उसो छ भन्यो, यसो छ उसो कम्पनी चलेन, अर्को भन्यो, भन्यो जग्गै वातावरण बुझायो। अब हामीले उसँग अब त्यो रिसाउने कुरो र हामीले जताभावी बोल्ने कुरो नै भएन। म अब कन्ट्रोल भए फेरि ठिकै छ ठिकै छ भन्दा भन्दै फेरि यो पैसो उहिले, यो पैसा फेरि उहिले उही केटीको नै पठायो। लास्टमा अन्तिम हुँदाखेरिमा सुर्खेत आयो। सुर्खेत आउँदाखेरि यी छोराछोरीलाई भाइ बहिनीहरूलाई बजार लियो, घुमायो सबैजना उ गऱ्यो। फेरि टोका टोक्यो, बाल काट्यो, अर्को काट्यो। फेरि बाल काट्दाखेरिमा बाल काट्यो पछि बुवा त्यसै बेला भन्यो, यो फोन थियो ऊ थियो, यो फोन थियो ऊ थियो। पछि उनले भन्यो कि ए बुवा मैले यसरी पैसा पठाएको छु यस्तो उस्तो, मसँग शब्द एक शब्द पनि बोलेन। नबोल्दाखेरिमा पछि के भयो भनेपछि एक शब्द बोल्दा पनि बोलेन, पेपर दियो ऊ दियो, यी बालबच्चाले पनि दिएनन्, उसले पनि मलाई दिएन। म केटी ल्याएर आउँछु भन्यो। भन्दाखेरि मैले केटी ल्याएर आउँछु भन्दा भन्दा पनि ठिकै छ नजा तँ, केटी ल्याएलाई सकेसम्म म बिहा दिन्न, यति केटी ल्याएलाई घरै आ भन्दाखेरि मसँग टर्म खाएन, म जसरी पनि केटी ल्याएरै आउँछु। त्यसो भए एकजना
यो सुर्खेत आइसकेपछिको कुरा हो।
सुर्खेत आइसक्यो सर, सुर्खेत केटी ल्याएर आउँछु भन्यो। त्यसो ठिकै छ भने मैले। भन्दाखेरिमा यिनीहरूसँग कन्ट्याक्ट भयो। पछि कस्तो छ के छ, एक दुईजना केटाहरू ल्याउँला भने भन्दाखेरिमा पनि उसले मसँग मेरो माया छ मारेर
जस्तो अलिकति त्यो केटीको जस्तो विवाह भएको छैन भन्ने कुरा।
यो केटीको विवाह भएको छैन भन्दा कुरो त विदेश सन्ति भएको।
हजुर।
सुर्खेत आइसकेपछि त्यसले केटीले कुरा बदल्यायो सर। केटीले कुरा बदल्दाखेरिमा अहिले मेरो विवाह पनि भएको छ। अहिले एउटा छोरी पनि 6 वर्ष छोरी पनि भएछ भन्दाखेरि यो नेपाल आए सुर्खेत बसिने छोराछोरीसँग बसिने भाइ बहिनीसँग बसिसकेपछि कुरो दिएको, मेरो छोरी भएछ भन्दा त्यसले कुरो दिएको हो। हुँदाखेरि पछि के भन्यो भनेपछि
त्योभन्दा अगाडि जस्तो उहाँ चाहिँ मलेसियामा हुँदाखेरि केटीको विवाह भइसकेको छ भन्ने कुरा थाहा थिएन है।
त्यो भएन, त्यो भएन, त्यो भन्दा पनि भएन, हामीले थाहा पनि पाएन। तर सुर्खेत आइसकेपछि नेपाल आइसकेपछि भनेको कुरो यो हो, छोरी छ कुरा बदली म भन्यो। भन्दाखेरि मैले भने यिनीहरू घरका यी छोराछोरीले भने बुवा यसले विवाह भएको छ भने यसलाई ल्याउनु हुन्न, उनीहरूले यी छोरीहरूले भनिन्, के अब छोराहरूले यिनीहरूले भने। भन्दाखेरि अब मैले भने कि अब पहिला घरबार बिग्रिएको छ, अहिले विवाह नगरे केटीहरू अब आउनु अलिकति मुस्किल हुन्छ, अब घरबार बिहा केटीहरू केही न केही बसला भन्ने कुरो मैले गरेँ राखेँ। राख्दा मैले मानेन। मान्दाखेरिमा अहिले अन्तिममा आएर ऊ मैले भने अब एक दुईजना साथीहरू लिएर जाला भन्दा भन्दा पनि उसले हामी टेरेन। अब विश्वास उतै केटीकैमा विश्वास लियो सुरेन्द्र भन्ने। अहिले मैले एक त्यसको लागि मैले अहिले समयमा मैले खान पनि पाएन, लाइन पनि पाएन, अब भनेअनुसारको मैले बाटो हिँड्नु पनि पाएन। अब ती छोराछोरी केही न केही त्यही बेला नाबालक थिए, केही न केही हुर्कनन्, केही न केही तिनको भविष्य सुध्रला, केही न केही आँखा उडाउनन् कारण भन्नु खोजेको त्यो भनेरै मैले सोच गरेरै म विदेश गएको छु। 10 वर्ष भयो मेरो। 10 वर्ष हुँदाखेरि पनि यी छोराछोरीका लाग्दामा म भोक भोकै नाङ नाङै म विदेशको खालीमुलीमा म बसेँ। तर किन भनेपछि यी छोराछोरीका लाग्दामा अहिले उसको मेरो भेट पनि बिच बाटोमा विदेशमा पनि हाम्रो भेट भएन। विदेशमा भेट नहुँदाखेरि पनि म अहिले आफूले झाल बोकेको र कष्ट बोकेको हिसाबले उसलाई पनि हल्का फुल्का मैले सम्झाएँ। नभएको खर्च पनि घरभन्दा पनि सकेसम्म पढ भनिनँ, मैले 1 देखि 10सम्म पढाए पनि हुँ, तर उहाँ जाँदा पनि मैले खर्च छैन भन्दा भन्दा पनि मैले खर्च उहाँ पनि दिएँ, फोन पनि मैले किनेकै हुँ। केही एक महिना बादमा पछि पैसा पनि मैले दिएकै हुँ।
सुरेन्द्र पछि ससाना सुरेन्द्रको भाइ बहिनीहरू हुनुहुन्छ।
हुन्छ,
अब जेठो बाठो छोरा एउटा चाहिँ घरको भार धान्ला भनेर धेरै जेठो छोरामाथि अपेक्षा पनि हुन्छ होइन।
हजुर।
यो अवस्थामा छोरो गुमाउनु पर्यो भनौँ, त्यो पीडा छँदैछ।
पर्यो।
अब यो तपाईँ आफै पनि बिरामी अवस्थामा हुनुहुन्छ भन्ने छ कि तपाईँ बिरामी हो र?
म नै म छैन बिरामी नै।
बिरामी हुनुहुन्न है?
अब त्यो अवस्थामा म गएँ भने उसलाई अब त्यहाँबाट मैले हल्का फुल्का सम्झाएँ। सम्झाउँदाखेरि उसको फेरि म उहाँ छन्थेँ, उसको घरबार बिग्रिएको थिएन, तर म घर आउँदाखेरि उसको घरबार बिग्रियो। बिग्रिँदाखेरि मैले उहाँ त्यसलाई मैले सम्झाएँ। घरबार बिग्रिँदाखेरिमा पहिला ठिक थियो, तर ज्या भन्यो त्यही पनि भनेअनुसारको कुरा पनि गर्दथ्यो, भनेअनुसारको खर्च पानी पढाउँथ्यो। अर्को केटीको चक्करमा फस्दाखेरिमा फेरि उसले हामीसँग सम्पर्क गर्न छोड्यो। छोड्दा
यो अगाडिको घरबार कसरी बिग्रियो खास?
अगाडिको घरबार तपाईँको अब घरबार पहिलाको अब म उहाँ छन्थेँ, उसको घरबार हो। पछि मैले उसलाई म छनाइ छनाइ म पढालाई लेखालाई केही न केही तेरो
अन्यत्र विवाह गरेर जानुभयो भन्ने छ
हजुर ऊ यो ऊ त ऊ पहिला हो सर। यो पहिलाको उसको पछिल्लो चक्कर पछिल्लो लडमा उसको अब भनौँ न अब उनको अब केटीको चक्करमा हुँदाखेरि उनको अब बिचबिचमा उनको कुरोकानी भयो।
पहिलाको श्रीमती।
अब म अब पहिलोको घरबार मेरो बिग्रियो पनि यो घरबार नबिग्रोस् भनेर उसलाई विश्वास दियो। विश्वास दिँदाखेरि उस विश्वासकै हिसाबले गयो। ऊ सबै उसको घर केटीको परिवारसहित घर उसको विश्वासमा गयो। उसले पनि विश्वास लियो, हामीलाई त्यागेर केटीको विश्वास लियो सर। केटीको विश्वास लिँदाखेरिमा अहिले
सुरेन्द्रजी जस्तो विदेश गएको 18 महिनामै उहाँको चाहिँ पहिलाको श्रीमती चाहिँ अर्कैसँग जानुभयो भनौँ।
अर्कैसँग गयो सर।
हजुर।
अर्कैसँग जाँदाखेरि अब उसले अहिले म तेरा जान्छु भने बाद अहिले मेरो विवाह भएको छैन, केही भएको छैन भन्दा भन्दै पनि अहिले लास्टमा आएर त्यसले कुरा बदली। बुढा बदल्यो भने अहिले मेरो एउटा छोरी छ भने छोरी लिँदाखेरिमा अहिले सबैलाई अब पैसा खाने माध्यम गरेर सबैलाई उसले एउटा बटुलेर उहीको ज्यान लिने प्लानको रूप लिन खोजेन। अहिले केही न केही अब ज्यानको बदला केही ज्यान हुनु पऱ्यो, होइन भने न्यायको न्याय हुनु पऱ्यो, होइन भने यी बालबच्चाको त अब नाबालक हत्या गर्नु त भएन। हत्या गरेर यो अब मिडिया भयो भने यो अब समाज भयो भने अहिलेको अब सरकारले भयो भने सबैले यसलाई यो गरिब टुक्रालाई अब मेरो हृदयलाई यी बालबच्चाको लागि सबैले पनि यो मद्दत गर्नु सहयोग गरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु।
सुरेन्द्र जी जो मृतक हुनुहुन्छ उहाँको चाहिँ 3 सन्तान।
तीन सन्तान हजुर। त्यो
अहिले उहाँलाई चाहिँ हुर्काउन निकै अम्मे अम्मे छ भनौँ, सन्तान हुर्काउन अम्मे अम्मे छ।
हजुर हजुर। सन्तान हुर्काउन अहिले मलाई बहुत गाह्रो भएको छ आफ्नो। अब किनभने उसले आफ्नो छोरालाई केही न केही भविष्य सुधारौँला भन्नु गएपछि अहिले उनको भविष्यभन्दा पनि उसले अहिले उनको ज्यान चाहिँ खतरामा खतरा बनाई अहिले उनका छोराछोरीलाई नाबालक छोराछोरीलाई हत्या गरेर परमा राखेर ऊ ज्यान पर गएछ, परबाट त्यागेर अब उसलाई केही न केही अब म भन्न सक्दैन। अब केही न केही सबैले सबैको सरसल्लाहले अब अहिलेको सरकारले केही न केही अब अब यो अहिलेको सरकार अनुसार अहिलेको सबैको उहिले केही न केही हेर्देला भन्ने अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, परिवारको एउटा सुन्दर सपना सजाउने, परिवारको एउटा सुन्दर सपना सजाउने एउटा सपना बोकेर सुरेन्द्र 33 महिना मात्रै भएको थियो मलेसिया गएको। मलेसिया गएको 18 महिनामा उनको पहिलाको श्रीमती परपुरुषसँग लागेर उनी पनि अर्कैसँग विवाह गरेर जान्छन्। अन्तत त्यो दुःख पीडा सुरेन्द्रलाई छँदै थियो। त्यो पीडा भुलाउन सुरेन्द्रले एउटा केटी गङ्गा वनको सहारा लिन पुगे। केही पीडा भुलाउँदै थिए, अन्तत उनी घरमा पुगेर गङ्गा वनसँग धुमधामले विवाह गर्छु भन्ने सपना सजाएका सुरेन्द्र बाटैमा अस्ताए। यो घटना अहिले पनि रहस्यमय छ दर्शकवृन्द। गङ्गा वन यति बेला प्रहरीको नियन्त्रणमा छिन् भने प्रहरीले उनीमाथि यति बेला अनुसन्धान गरिराखेको छ। सुरेन्द्र जुन मृत अवस्थामा फेला परे, उनको शव हेर्ने हो भने कुनै उनको असाधारण मृत्यु भने थिएन। उनको आँखामा चोट लागेको छ, उनको शरीर यस्तो अवस्थामा छ, चोट नलागेको घाउ नभएको ठाउँ नै छैन दर्शकवृन्द।